केही मिनटमा नै त्यो ठाउँसँग जोडिन सक्छौँ। त्यसैले अहिले ममता काफ्लेको केस अमेरिकामा घटेको भए पनि स्वभावैले हामी नेपाली, ऊ पनि नेपाली, नेपाली चेली भएको कारण हाम्रो मन मस्तिष्कसँग जोडिएको कारण नेपालबाट पनि यसको फलोअपहरू गरिराखेका छौँ। आम जनताहरूलाई यो घटनासँग जोडिएका विभिन्न पाटापक्षहरूलाई देखाउने, विश्लेषणात्मक ढङ्गबाट सुनाउने, के कसो हुनसक्छ भन्न विभिन्न व्यक्तिहरूको विश्लेषणलाई हामीले आम जनतामाझ राख्ने कोसिस चाहिँ गरिरहेका छौँ।
अब विशेष गरेर चाहिँ यो नेपालका मिडियाकर्मीहरूले, जस्तै सञ्चारकर्मीहरूले, त्यसपछि मिडिया हाउसहरूले चाहिँ यो केसलाई चाहिँ कस्तो स्थान दिइरहेका छन्?
सम्भवतः अन्तर्राष्ट्रिय रूपमा घटेको घटनाले यो लेभलको स्थान पाउँदैन। नेपालमा मात्र होइन, विश्वभरि नै यो ममता काफ्लेको केसले अत्याधिक चासो पाइराखेको छ, चर्चा पाइराखेको छ। ममता काफ्लेप्रति जनताहरूको सदाशयता, सहानुभूति पाइराखेको छ। अत्यन्तै ठुलो स्थान पाएको देख्छु म चाहिँ नेपाली मिडियाहरूमा ममता काफ्लेको केसले। हरेक दिन जसो यसको अपडेटहरू भइराखेको छ, राष्ट्रिय स्तरका मिडियाहरूमा पनि, अनलाइनमा पनि, सबै ठाउँमा।
अब कति त्यो जो चाहिँ अग्रपङ्क्तिमा रहेर त्यहाँ चाहिँ ममताको पक्षमा लडिरहेका चाहिँ व्यक्तिहरूले मैले धेरैको भनाइ सुनेको छु।
हजुर,
उहाँहरूले चाहिँ नेपालमा रहेका मिडियाहरूले चाहिँ उल्टो र पाल्टो पनि गरिदिए, अलि चाहिँदो नचाहिँदो पनि गरिदिए, टाइटलदेखि लिएर विभिन्न कुराहरू चाहिँ गरे भन्ने छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ वा यसमा के छ तपाईँको टिप्पणी?
होइन, सबैले गरेका छैनन् होइन, हरेक घटनाको विश्लेषणात्मक दृष्टिकोण हुन्छ, प्रायः जस्तोले त्यही गरेका छन्।
हजुर,
तपाईँले भन्नुभएको जस्तै केही मिडियाकर्मीहरू छन् जसले चाहिँ अब खोल्सामा गएर ममता काफ्ले जिउँदै भेटिए भन्छ कसैले, होइन, कसैले के भन्छ, कसैले ममता काफ्लेको सबै भेटियो भन्छ, कसैले अब लगेर झाँक्रीलाई त्यो चामल फुफू गर्दै ममता काफ्ले यहाँ छ र त्यहाँ छ भन्न पनि लगाइराखेको देखेका छौँ।
मन्त्र फुक्छन्।
यो चाहिँ असम्बन्धित कुराहरू हो। त्यो किसिमको ऊ चाहिँ अब कतिजना मिडियाका साथीहरूले अलिकति ननसेन्स ढङ्गबाट गरिराखेका छ, तर धेरैजनाले ममता काफ्लेको हरेक सानो सानो घटनालाई सम्भवतः बिस्तारै बिबिसीले स्थान दिन छोडिसकेको अवस्था हुनसक्छ। अरू राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले कभर नगरेका दृष्टिकोणहरूलाई पनि के के भएको हुनसक्छ। यति बेला सामाजिक सञ्जालमा भएका विभिन्न सञ्चार माध्यमका अनलाइन प्लेटफर्महरूले यसलाई विभिन्न दृष्टिकोणबाट निहालिरहेको छ, केलाइरहेको छ, होइन। विभिन्न व्यक्तिहरूको फरक फरक दृष्टिकोण, विभिन्न व्यक्तिहरूको फरक फरक अनुभवलाई सम्प्रेषित गरिराखेको छ। यो चाहिँ आफैमा गलत होइन, तर धेरै व्यक्तिले तपाईँले भन्नुभएको जस्तै यो घटनालाई अतिरञ्जित हुने गरी विभिन्न किसिमका भ्रमपूर्ण समाचारहरू पनि सम्प्रेषण गरिराखेका छन्, भिडियोहरू बनाइराखेका छन्। यो वास्तविक हो।
पछिल्लो चाहिँ अब तपाईँले पनि सुन्नुभयो होइन, विभिन्न त्यहाँको चाहिँ गएका व्यक्तिहरूले कसरी चाहिँ आफ्नो अनुभव सुनाएको होइन, उहाँहरूले चाहिँ अन्तर्वार्ताहरू दिएको, उहाँहरूले भनाइरहेको बहस सुन्नुभयो।
हजुर,
यो पछिल्लो चाहिँ बहसमा चाहिँ तपाईँको धारणा वा तपाईँको दृष्टिकोण अब के ममतालाई काटी काटी कतिले भनेका छन् होइन, टुक्रा टुक्रा बनाई बनाई प्लास्टिकमा हाली हाली भनेको छ, यी सम्पूर्ण कुरा आएको छ, यसलाई तपाईँले संक्षिप्तमा कसरी बुझ्नुभएको छ?
तपाईँले भन्नुभएको जस्तै प्रहरीको सारांश दृष्टिकोण, उनीहरूको प्रतिवेदन त्यही नै देखियो। ममता काफ्ले अब जीवित रहिनन्, नरेश भट्टले नै उनलाई अब त्यो विभिन्न ट्र्यास झोलाहरूमा हालेर नेपालमा खसीको मासु बाँडे जस्तो गरेर ठाउँ ठाउँमा लगेर फाल्यो बाँड्यो भन्ने किसिमको अर्थ लाग्ने गरी उहाँले बताउनु भयो। ममता काफ्लेका परिवारहरू, नेपाली भाषीहरू अथवा ममता काफ्लेका समर्थकहरू जो त्यहाँको अदालतमा उपस्थित भएका थिए, उनीहरूले पनि त्यही बुझे। उनीहरू रोइ कराई गरे, त्यहाँनिर मर्माहत स्थिति बन्यो। प्रहरीले तपाईँले सोचे जस्तो होइन भनेर भनेन, किनभने उनीहरूले जे भन्न खोजेका थिए उनीहरूले त्यही बुझे। त्यो हुनाले मलाई पनि त्यो शुक्रबार भएको यो बहस पैरवीभन्दा पछि चाहिँ त्यो कुरा तपाईँले भन्नुभएको जस्तै मलाई पनि अब ममता काफ्ले रहेनन्, तपाईँले भन्नुभएको जस्तै उनलाई चाहिँ टुक्रा टुक्रा पारेर ठाउँ ठाउँमा लगेर डिस्ट्रिब्युट गरियो, फालियो भन्ने नै लाग्यो मलाई पनि।
बहस। अब धेरै व्यक्तिले तपाईँले भनिसक्नु भयो त्यो के अरे उहाँ ममता चाहिँ जीवित छिन् भनेको चाहिँ भनाइहरू र तर्कहरूसहित मान्छेहरू आएका थिए, तर यो घटनाले चाहिँ उनको दाइले नजिकबाट बहस सुने र उनी रोएको चाहिँ घटना बाहिर आएको छ, मूर्छित भएर।
हजुर, मूर्छितै हुनुभयो उहाँ त, बेसङ्गर हुनुभयो।
एउटा चाहिँ सँगै हुर्केको, सँगै खाएको, सँगै उफ्रेको, सँगै पढेको बहिनी चाहिँ उनले चाहिँ त्यो महसुस गरे नि त, अब उनी यो संसारमा रहेनन् भन्ने, त्यतिकै त रहेनन्।
रहेनन्, आउने
यदि उनी भेट्या भए हर्षको आँसु झर्थ्यो होला, तर उनी चाहिँ भावविहीन भएर रोएको चाहिँ घटना देखिएको छ।
झर्थ्यो।
अब यो घटनाले के उनले चाहिँ त्यो महसुस गरेका हुन्, ममता अब यो संसारमा रहेनन् भन्ने नै हो।
हजुर, रुनुको अर्थ त त्यही नै त हो नि, होइन र? साधारणतया जसरी प्रहरीले त्यहाँको सरकारी वकिलले अथवा पब्लिक प्रोसिक्युटरले जुन कुराहरू प्रमाणहरू देखाए त्यसले त त्यही अर्थ लाग्छ। ममताका त्यो ट्र्यास झोलामा चाहिँ 10-12 ठाउँमा जुन सीसीटीभी सर्भाइलेन्समा देखिएको छ, 10-12वटा डस्टबिनहरूमा लगेर नरेश भट्टले आफैले यहाँसम्म कि घरको नजिक पनि होइन, उनले टेस्ला गाडीमा राखेर घरदेखि 40 किलोमिटर टाढा लगेर समेत फालेको छ त्यो ट्र्यास झोलाहरू। सम्भवतः त्यो मान्छेको लास हो भने पनि नभेटियोस् भनेर अर्को राज्यमा लगेर, उनी बस्थे मनाससमा, लगेर भर्जिनियामा फाले उनले। त्यो हुनाले पनि यो सायद कोहीले पनि एउटा झोला फोहोर फाल्नको निम्ति अथवा घरको फोहोर 10-12वटा डस्टबिनमा लगेर पक्कै पनि हाल्दैन र त्यो फोहोरलाई गाडीमा हालेर 40 किलोमिटर टाढासम्म लगेर ठाउँ ठाउँमा हाल्दै हाल्दै चर्चको डस्टबिनमा, बाटोमा राखेका डस्टबिनमा, अरूको नचिनेका व्यक्तिहरूको डस्टबिनमा राख्दै हिँड्दैन क्या। यसले पनि त्यो ट्र्यास झोलामा चाहिँ यो घटनासँग सम्बन्धित सबुत प्रमाण थियो भन्ने पक्का हुन्छ यसमा चाहिँ।
यदि सर यो ठिक छ, यो चाहिँ यदि उनलाई उनको लासलाई नै त्यसरी उनले व्यवस्थापन गरेर चाहिँ बेपत्ता बनाएको हो भने त्यो जो सामान उठाउने मान्छेहरू आए नि, उहाँहरूले चाहिँ किन चाहिँ आएनन् मिडियामा?
हजुर,
यो गराउँछ, खोलेर हेरे होलान्, फुकाए होलान्, ओहो यो त गराउँछ, के हो यो मासु जस्तो छ होइन, यो मान्छेले उ गरेको जस्तो भनेर त त्यो आउनुपर्ने थियो र होइन सर?
होइन, सम्भवतः मलाई लागेको ठ्याक्कै मेरो दृष्टिकोण भन्छु ल विश्वासी, यसमा के हुनसक्छ भने उनले शरीरलाई एक ठाउँमा अथवा दुई ठाउँमा राखेको भए त्यसको वेट स्वभावैले बढी हुनसक्छ।
हजुर,
नर्मल्ली एउटा साधारण स्त्रीको वेट भनेको 40 देखि 50 केजी, धेरैमा 60 केजी, अलि मोटी भयो भने 60 केजी, एभरेजमा 50-60 केजीको बिचमा हुन्छ।
60 केजीसम्म भनौँ न एभरेजमा। हजुर,
ममता काफ्ले पनि त्यही बिचमा हुनपर्छ। तपाईँ नै कल्पना गर्नुहोस्, 10 देखि 12 ठाउँमा फालेको सीसीटीभी सर्भाइलेन्सले देखिएको छ होइन, त्योभन्दा बाहेकका ठाउँहरूमा पनि फाले होला सीसीटीभीमा नदेखिएका ठाउँहरूमा।
हजुर,
त्यो हुनाले त्यो 10-12 ठाउँमा अथवा ल 15 ठाउँमै भनौँ अथवा 10 ठाउँमै भनौँ, एकजना ल 60 केजीको मान्छेलाई 10 ठाउँमा भाग लगायो भने कति हुन्छ होला?
त्यतिसम्म भनेको
6 केजी होइन।
6 केजी।
एउटा ठुलो डस्टबिनमा फोहोर टन्न फोहोर हाल्यो भने त्यसको वेट 15-20 केजीभन्दा बढी हुन्छ क्या होइन। त्यहाँ चाहिँ हरेक दिन उठाइन्छ त्यो फोहोर। नेपालमा जस्तो फोहोर उठाउनलाई पनि महिनौ दिन कुर्न पर्ने अवस्था हुँदैन। यदि त्यो भयो भने दुर्गन्ध फैलिन्थ्यो होला। त्यहाँ हरेक दिन बिहान बेलुकै फोहोरहरू उठिराख्ने भएको भएर।
होइन, उहाँले चाहिँ के भन्नु छ भने त्यहाँको चाहिँ त्यो टाइम हुँदो रहेछ, यो दिनमा आउने चाहिँ हुने रहेछ र त्यही दिन पारेर उनले चाहिँ त्यो आउने मान्छेलाई, जो फोहोर उठाउने मान्छे हुन्छ नि, उहाँलाई फोन गरेर तिमीहरू आज आउँछ कि आउँदैन भनेर फोन गरेको पनि रेकर्ड छ होइन।
हजुर, छ,
अब त्यो हिसाबले पनि चाहिँ उनले चाहिँ एउटा यो सबुत चाहिँ पुरै रूपमा नाश हुने प्रकारले भएको देखिन्छ।
पक्कै पनि
अब यो प्रहरीले जहाँ ल ठिक छ फोहोर उठाए, उनीहरूले लगे, ल थाहा भएन 10-10 किलोको 5-5 किलोको भएर महसुस गरेन, तर कहीँ गएर त त्यो डम्पिङ त भयो, त्यो डम्प त भयो होइन।
डम्प भयो।
त्यहाँ चाहिँ अब ल ठिक छ कुहियो भए पनि त त्यो चाहिँ टेक्नोलोजी लगाएर हुनसक्छ कि तपाईँको कुकुर लगाएर हुन्छ कि विभिन्न प्रकारले त्यो गर्ने चाहिँ छ नि त, त्यो फेरि आएको छैन नि त, कि पछि आउने हो?
सम्भवतः प्रहरीले त्यो खोजिराखेको होला, खोजिसकेको पनि हुनसक्छ।
हजुर,
अब प्रहरीलाई पनि कानुनी जटिलताहरू छ नि त। अब एउटा जिल्लाको प्रहरी अर्को जिल्लामा अथवा एउटा राज्यको प्रहरी अर्को राज्यमा जाने पर्दाखेरि त्यहाँनिर छुट्टै किसिमको फर्मालिटीहरू हुन्छ, छुट्टै किसिमको पर्मिसन लिनपर्छ।
त्यो कुरा गरेर
उसले मनाससबाट चाहिँ त्यो ट्र्यासका झोलाहरू लगेर भर्जिनियामा लगेर फालेको छ, अर्कै जिल्लामा अर्कै राज्यमा लगेर फालेको छ। त्यो भएपछि प्रहरीलाई पनि साधारणतया त्यो छानबिन गर्नको निम्ति, खोजी गर्नको निम्ति जटिलता होस् भन्ने हिसाबले नै उनले त्यो गरेको छ। नत्र भने उनी आफ्नो घरमा भएको फोहोरको पोकालाई 40 किलोमिटर टाढासम्म किन लानु पर्थ्यो र?
ल 10वटा प्याकेट, ल 10वटा प्याकेटमध्ये ल 5वटा 6वटा 7वटा उसले भेटाएन, एउटा त भेटाएको भए त त्यहाँ केही हुन्थ्यो होला नि त सर।
भेटिसकेको पनि त हुनसक्छ नि।
त्यो चाहिँ
प्रहरीले सबै कुरा नखुलाएर उसले भेटेर आफ्नो प्रमाणको रूपमा सुरक्षित राखेको पनि हुनसक्छ। किनभने यो पछिल्लो हियरिङ त सरकारी वकिलको तर्फबाट उनी दोषी हुन् कि निर्दोष हुन् भनेर गरिएको, उनको दोष अथवा सजाय निर्धारणको निम्ति गरिएको बहस थिएन नि त। यो त सामान्यतया नरेश भट्टले म चाहिँ निर्दोष छु, मलाई चाहिँ धरौटीमा रिहा गर्नुपर्छ भनेर उनले दाबी गरेका थिए।
बेल दिनु पर्यो।
त्यसमा तैँले यो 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 कारणले चाहिँ तेरो यो यो कुरा चाहिँ शङ्कास्पद छ, त्यसैले तँलाई धरौटी दिन मिल्दैन भने मात्र हो। त्यो झोलाभित्र के के छ प्रहरीले पत्ता लगाएको होला नि त, नत्र भने त्यो झोला त्यहाँ कहाँ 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 लगेर फाले त थाहा नै हुन्न नि त। पक्कै पनि त्यो झोलामा के के थियो प्रहरीले पत्ता लगाइसकेको छ, त्यो झोला भेटाइसकेको हुनुपर्छ मेरो विश्लेषणमा होइन। अथवा ल त्यो सबै झोलाहरू तपाईँले भन्नुभएको थियो कभर गर्न नसके पनि त्यो झोलामा के थियो त्यसका पार्टिकल्सहरू केही न केही चाहिँ प्रहरीले पत्ता लगाइसकेको हुनुपर्छ।
अब यो हुँदै गर्दाखेरि चाहिँ अब उनीले अब यो झोलाको लगायत कुरा, अब पानीको कुरा पनि आएको छ होइन।
आयो
पानी उनले त्यो अब युज एकदम अत्याधिक मात्रामा पानीको युज गरेको देखिन्छ।
अब ल कारै धोए पनि मान्छे नुहाए पनि ल सबै घरै पखाले पनि त्यत्रो त नहुनु पर्ने थियो नि त सर।
नहुन पर्ने पक्कै पनि हो।
त्यो पानी त म्याक्सिमम् प्रयोग गरेको देखियो।
तपाईँले भन्नुभएको थियो, म यसमा अलिकति प्रश्न पारौँ।
हजुर,
नरेश भट्टको घरमा साधारणतया दैनिक जीवनमा 1 ग्यालन पानी प्रयोग हुन्थ्यो अरे एभरेजमा, कहिले त्योभन्दा बढी कहिले त्योभन्दा अलिक कम, एभरेजमा 1 ग्यालन प्रयोग हुने रहेछ।
एभरेजमा कम। त्यो ग्यालन भने के हो?
म ट्याङ्कर होइन, मैले भर्खरै गुगलमा सर्च गरेँ, 1 ग्यालनमा 3.7 लिटर हुँदो रहेछ, भनेको करिब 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 4 लिटर पानी।
एक ट्याङ्कर जस्तो कस्तो त्यसले पुग्ने छ?
4 लिटरले घरमा खाना बनाउन साधारणतया भाँडाहरू माझ्न त पुगिहाल्छ नि,
ए अनि बाथरुमको लागि त फेरि त फ्ल्यास गर्न त्यो छुट्टै।
त्यसको छुट्टै होला नि त, त्यो त खाने पानीको कुरा भएको। त्यो हुनाले यहाँ जस्तो चाहिँ ट्याङ्करमा अथवा ठुलो ड्रममा राखेको पानी भएको भए सायद यो रेकर्ड हुँदैन थियो होला।
ए सरकारी नै हो त्यो त,
सम्भवतः सरकारी धाराबाट बगेर आएको पानी भएको कारण त्यो मिटरमा कति उठ्यो थाहा भयो।
उठ्यो भने हो,
अब यहाँ हेर्ने हो भने सरसर्ती हेर्ने हो भने 1 ग्यालन पानी प्रयोग गर्ने ठाउँमा 150 ग्यालन, करिब करिब 600 लिटर पानी प्रयोग हुन्छ। 600 लिटर पानीले एकैचोटि त्यो पानी छोडिदियो भने एउटा जीवित मान्छेलाई पनि बगाएर कहाँसम्म पुर्याइदिन्छ क्या, होइन?
खोलै आउँछ जस्तो हुन्छ।
खोलै बगे जस्तो हुन्छ नि त त्यो त, निकै हो नि त त्यो 600 लिटर पानी भनेको त।
ओहो ओहो
त्यो हुनाले त्यति धेरै पानी के को लागि प्रयोग गरे त? तपाईँले भन्नुभएको थियो घर सफा गर्नलाई प्रयोग गरेको भए कति प्रयोग गर्थ्यो होला त? 100 लिटर 150 लिटर पानी भयो भने त धेरै पो हुन्छ त। 100 लिटरमा त ठुलै ड्रम भरिन्छ, 500 लिटरमा त मान्छे चुल्लुमै डुब्न पुग्छ, होइन?
के स्विमिङ पुलै बनायो त?
त्यो हिसाबले चाहिँ उनले त्यो हिसाबले चाहिँ त्यो 600 लिटर पानी प्रयोग गर्दाखेरि त त्यहाँनिर कुनै ठुलै सबुतहरूलाई, ठुलै प्रमाणहरूलाई, त्यहाँ भएका ठुलै गहकिला चिजहरूलाई पनि त्यो पानीबाट बगाउन मिल्ने अवस्था देखियो। उनको यो ऊ चाहिँ एकदमै शङ्कास्पद छ, उनले गरेका गतिविधिहरू पनि एकदमै शङ्कास्पद छ।
भनेपछि उनको यो चतुराई थियो नि, यो प्रमाण मेट्ने चतुराई चाहिँ यो पानीको कारणले पनि त्यहाँ रेकर्डेड भयो, यस कारणले पनि उनी दोषी ठहरिन् र ठहरियो।
हजुर भयो। यसैको आधारमा दोषी ठहरिने सम्भावना त नरहला, तर केही
सम्भावना देखियो, सम्भावना देखियो, तर दोषी नै ठहरिने कुरो त आएन, तर सम्भावनाको सङ्केत त देखियो।
हजुर सम्भावना देखियो, उनीमाथि शङ्का झन् बढेर गयो क्या, केही न केही अनयुजुअल काम चाहिँ उनले गर्यो त्यो दिन भन्ने त देखियो नि।
हो
जसो गरी 30 तारिकबाट ममता काफ्ले चाहिँ सम्पर्कविहीन भए परिवारको, 30 तारिकमा तपाईँले नै पनि यो समाचारहरू बनाउनु भएको छ होला।
ओहो।
30 तारिकमा उनी बिहान 6-8 बजे बच्चालाई छोड्छन्, फर्केर आएपछि उनले रबरका ग्लोभ्सहरू किन्छन्, होइन? 6 बजे, 6:15 बजे, 6:30 बजे गएर 3वटा चक्कु किन्छन्, होइन? अनि आएपछि अनि पोका पोका बोकेर अनि ऊ छोड्दै छोड्दै हिँड्छ, म चाहिँ जागिरमा जान्छु छोरी राखिदियो है भनेर अर्काको घरमा लगेर राखेको छ। अनि ऊ चाहिँ जागिरमा नगएर उसको जागिर चाहिँ के रहेछ भने झोला झोला बोक्ने, टेस्लाको पछाडि हाल्ने, अनि चोक चोकमा लगेर डस्टबिन डस्टबिनमा हाल्दै हिँड्ने, उनको जागिर त त्यही देखियो नि त। 30 तारिक र 31 तारिकको उसको पुरा दिनको गतिविधि नै त्यही देखिएको छ क्या। उसको गाडीको टेस्लाको जिपिएस रेकर्डबाट, उसका फोनका रेकर्डहरूबाट, कति ठाउँमा फोन नलिएर गएको ठाउँमा जिपिएस, गाडीको जिपिएसबाट पनि हेरिएको छ। यो त शङ्कास्पद देखिएको छ नि त, त्यहाँको सिसिटिभी सर्भाइलेन्सले त्यो कुरालाई प्रमाणित गरिसकेको अवस्था छ। त्यसैले उनले त्यो समयमा केही न केही अनयुजुअल एक्टिभिटिज गरे भन्ने चाहिँ पक्का पक्की नै हो, नत्र भने ममता कहाँ छ त, खोइ देखाउनु पर्यो।
अब यो हुँदै गर्दाखेरि अब उनको टाइमलाइनको कुरा पनि गऱ्यौँ होइन, यो टाइमलाइनको विषयमा अर्को भिडियोमा हामी विस्तृत रूपमा छलफल गरौँला, कुन समयमा कहाँ पसे कुन के भयो भन्ने कुरो तपाईँ हामीले छलफल गरौँला।
हजुर
अब यो हुँदै गर्दाखेरि उनको जुन गतिविधि देखियो होइन, तर त्यो जहाँ जहाँ छोड्यो नि त्यहाँ त त्यहाँका मान्छेहरूले पनि गवाई पनि दिए होलान्, किनकि गवाई त अब सयौँ मान्छेको लिइसकेको छ होइन, गवाई लिएर उनीहरूले चाहिँ ल यो मान्छेलाई यहाँ देखेको थियौँ, यहाँ हालेको थियो भन्ने पनि भयो होला।
हजुर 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 भयो होला।
अर्को कुरो चाहिँ के हो भन्दाखेरि उनले जुन प्रकारको त्यो शङ्कास्पद गतिविधि गरेको छ नि, यसले चाहिँ अब यो अदालतले चाहिँ डिनाइड गर्नुको कारण चाहिँ तपाईँलाई के लाग्यो? अब त्यहाँ त भन्न त भनेछ।
होइन, अदालत तपाईँले मलाई चाहिँ लागेको यो जुन उनले गरेको बेल अपिलमा अदालतले डिनाइ गर्यो, त्यसलाई मन्जुरी दिएन। यसमा अदालतले यो मान्छे चाहिँ समाजमा निस्किएर गयो भने समाजलाई खतरा हुन्छ भन्ने देखिएकै पक्कै पनि हुनपर्छ। सरकारका त्यहाँका अदालतले, सरकारी वकिलले, प्रहरीले नरेश भट्ट नै दोषी भएको केही न केही तथ्य प्रमाण भेटिसकेको छ, त्यही भएर उसलाई दिन नमानेको। नत्र भने यत्रो समयसम्म 2 महिना हुन लागिसक्यो उनलाई समातेर राखेको, कुनै पनि प्रमाण भेटिएन भने त्यहाँको अदालत त्यो झुक्न पर्थ्यो क्या, उनलाई छोड्न बाध्य हुन्थ्यो। त्यसैले पनि यो नछोड्नुले पनि उनी दोषी हुने किसिमका सबुत प्रमाणहरू अदालतले भेटिसकेको छ। अब सर के त्यो डिफेन्स लयरहरूलाई नदिए पनि त्यो किसिमका सबुत प्रमाणहरू भेटिसकिएको छ।
भन्ने मलाई लाग्छ। र अर्को कुरा भनेको अझै पनि केही कुराको पर्खाइमा छ, केही प्रमाणहरू, केही तथ्यहरू अझ ठोस प्रमाणहरूको पर्खाइमा छ अदालत।
अझै ठोस कुराहरू
नत्र भने केही प्रमाणहरू जुन अहिलेको प्रमाण थियो यसैको आधारमा पनि त उसलाई दोषी साबित गर्न सकिन्थ्यो नि त। त्यो ठाउँ ठाउँमा लगेर ट्र्यास झोलाहरू के थिए भनेर प्रश्न गरेर त्यसैको आधारमा पनि उनलाई शङ्काको आधारमा पनि त केही न केही सजाय त निर्धारण गर्न मिल्थ्यो होला। तर केही महिनाको निम्ति अदालतले त्यो फैसलाको निम्ति पर्खाइराखेको छ, फाइनल हियरिङको लागि पर्खाइराखेको छ। त्यसले गर्दाखेरि पनि अदालत अझै पनि, सरकारी वकिल अझै पनि केही ठोस प्रमाणको खोजीमा छ।
अब यो
यो पक्कापक्की हो।
भनेपछि प्री अब हियरिङ फेरि अब नोभेम्बरमा छ, त्यसपछि अब डिसेम्बरमा चाहिँ फाइनल हियरिङ गर्नुपर्ने देखिन्छ होइन।
नोभेम्बरमा छ, हजुर,
अब यो कुरो चाहिँ अब उहाँहरूले त्यही उसमा चाहिँ प्री हियरिङ र फाइनल हियरिङमा यो कुराहरू चाहिँ उहाँहरूले पेस गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
पेस गर्नुहुन्छ, सम्भवतः त्यही हो।
अब उहाँहरूले फेरि अब अर्को पनि बहस चाहिँ ल्याउन सक्छ नि त, चलाउन सक्छ नि उहाँहरूको चाहिँ म के अरे हाम्रो नरेशकोबाट।
सरकारी वकिलको तर्फबाट नोभेम्बरसम्म कुनै पनि बहसको तयारी छैन। तर मैले पाएको जानकारी अनुसार त्यहाँका सञ्चारकर्मीहरूको अभिव्यक्तिहरूलाई, त्यहाँका जो ममता काफ्लेका घटनासँग जोडिएका व्यक्तिहरू, उनका आफन्तहरूको कुराहरूलाई सुन्दै गर्दाखेरि नरेश भट्टका वकिलले अब केही दिनमा हामी फेरि अर्को मोसन ल्याएर दाबी गर्छौँ बेलको लागि भनेर उहाँहरूले दाबी गर्ने तयारी गरिराख्नु भएको छ अरे। अब त्यो हुनाले नरेश भट्टको तर्फबाट फेरि अर्को बेलको निम्ति अर्को तथ्य, उनीहरूले अहिले पाएका सबुत प्रमाणलाई तोडमरोड गरेर अर्को दाबी गरेर उनीहरूले फेरि बेल लिने कोसिस गर्छन् केही दिनभित्रमै।
अब योभन्दा अगाडि चाहिँ मान्छेले के भन्छ यो केस चाहिँ फितलो छ होइन, नरेश त छुट्छ नै, बेल दिन्छ भनेर भनेको छ।
हजुर
तर यो पछिल्लो जुन प्रमाणहरू पेस गरे नि, यो चाहिँ भयानक एउटा दमदार प्रकारको, ओजनदार प्रकारको होइन, मेट्नै नसकिने, काट्नै नसकिने होइन, छुट्नै नसक्ने प्रकारको देखियो नि सर।
हजुर हजुर हजुर
यो
हो, तपाईँले भन्नुभयो जस्तै यो जुन किसिमको भिडियो मैले हेरेँ मेरो आँखाहरू रसायो कि विश्वासी। यो मैले सिनेमाहरू हेर्दै गर्दाखेरि, म अहिले अनलाइनहरूमा कहिलेकाहीँ सिनेमाहरू हेर्छु, त्यति बेला म साइको थ्रिलर फिल्महरू बढी हेर्छु क्या। मैले हेरेका साइको थ्रिलर फिल्महरूभन्दा अझ खुङ्खार साइको चाहिँ यो मान्छे रहेछ क्या, यदि प्रहरीले भने जस्तै भएको हो भने। तपाईँ आफै कल्पना गर्नुहोस् न, आफ्नै श्रीमती एकदम एकदम सस्पेन्स क्रिएट गर्यो, यत्रो महिनासम्म सस्पेन्स क्रिएट भयो।
सस्पेन्स खालको के भयो के भयो थाहै छैन।
अहिले प्रहरीले जसरी यो गर्दैछ बिस्तारै छायाहरू देखिँदैछ क्या, यो घटनाका छायाहरू, प्रतिबिम्बहरू देखिँदैछ। यो प्रतिबिम्बमा चाहिँ मैले देखेको चाहिँ नरेश भट्टले आफ्नै ओछ्यानमा सुत्ने आफ्नै प्रियसी, आफ्नै श्रीमतीलाई, जसलाई चाहिँ ससुरालीले म दिन्न यसलाई छोरी भन्दै गर्दाखेरि एक वर्षसम्म सङ्घर्ष गरेर म यो बिना त बाँच्नै सक्दिनँ भनेर विवाह गरेको श्रीमतीलाई खसीको मासु टुक्र्याए जस्तो टुक्र्याएर ठाउँ ठाउँमा लगेर डिस्पोज गरेको, त्यो फालेको कुराहरू सुन्दै गर्दा यो जस्तो साइको मैले अरू कुनै ऊ हुन्छ जस्तो लाग्दैन कि सर। एकदमै यो दर्दनाक अवस्था हो क्या, बिना कारण आफ्नो श्रीमतीको हत्या भएको कुराहरू छ। अब यदि यो प्रहरीको हिसाबले यो सत्य हो, अब यो हामीले पनि भन्न मिल्यो, यो बडो डरलाग्दो अवस्था देखियो
यो चार्ल्स शोभराज जस्तो कि चार्ल्स शोभराज त धेरै मानिसहरूलाई मारे सानैदेखि होइन, उनी त्यो एउटा एक पछि अर्को अर्को श्रृङ्खला, अर्को पछि अर्को श्रृङ्खला होइन, उनले सानैदेखि नै एउटा चाहिँ हत्याप्रति उनको मोह होइन, उनी हत्यापछि रमाउने, त्यो पीडा देख्दा उनी रमाउने स्वभावको मान्छे थिए।
हो।
तर यो नरेशजीको चाहिँ तपाईँले भन्नु नि यो सिरियल किलर जस्तो भन्नुभयो अघि होइन, तर उनको चाहिँ अरू हत्या चाहिँ योभन्दा अगाडि गरेको देखिन्न,
होइन, मैले सिरियल किलर भन्न, साइको किलर भने।
साइको किलर भन्नुभयो होइन, अनि त्यो प्रकारको चाहिँ उनको देखिएको छैन।
हजुर,
यसमा केही छ थप्नुपर्नेहरू?
होइन, तपाईँले भन्नुभएको थियो योभन्दा अगाडि उसको जीवन सामान्य थियो। उनका गाउँलेहरूका बयान अनुसार, धनगढीका बासिन्दाहरूको अनुसार उनी एकदमै सहयोगी स्वभावका मान्छे, एकदम सरल मान्छे। नरेश भट्ट र ममता काफ्लेकै साथीहरूको भनाइअनुसार पनि नरेश भट्ट आफ्नो श्रीमतीलाई अत्याधिक प्रेम गर्ने एकदम सरल व्यक्ति। यो कुराहरू साथीहरूले मिडियामा आएर भनिसकेका छन्, प्रहरीमा आएर भनिसकेका छन्। तर यो आक्रोशले जन्मिएको क्रोध हो क्या। म एउटा धर्मशास्त्र बाइबल पढ्दै गर्दाखेरि त्यहाँ एउटा शब्दको प्रयोग हुन्छ क्या, रिस गर तर क्रोध नगर भन्ने शब्दको प्रयोग हुन्छ क्या। यो साधारण रिसलाई क्रोधमा परिणत गर्दाको परिणाम हो।
क्रोधको कारण नै यो भयो।
उनले आफ्नो श्रीमतीलाई नि सके, आफ्नो सन्तानको जीवन पनि सके र उनी आफै पनि अब सकिँदैछन्। यो क्रोधको परिणाम हो।
अब यो तिनवटा कुरा हुन्छ त्यो हत्या हुनुमा, एउटा चाहिँ पैसाको कारण हुन्छ, धन सम्पत्तिको कारण, दोस्रो चाहिँ एक्स्ट्रा म्यारेज अफेयर होइन, कोहीसँग चाहिँ पर सम्बन्ध भएको कारणले हुन्छ, अर्को चाहिँ तपाईँले चाहिँ इगोको कारण, रिस्कको कारणले हुन्छ।
हजुर हजुर
तिनवटा कारणले मान्छे चाहिँ जेनरल रूपमा चाहिँ मानिस हत्याको चाहिँ तर्फ जान्छ।
हजुर
यसमा छ केही भन्नुपर्ने?
यसमा यो हत्याको कारण मैले देखेको चाहिँ सम्भवतः तपाईँले यही सोध्न खोज्नुभयो, हत्याको कारण मैले दुईवटा देखेँ। तपाईँले भन्नुभएको थियो एउटा इगो, दुवैजना इगो भएका व्यक्ति थिए, एक अर्काको अगाडि झुक्न चाहँदैन थिए, त्यो एउटा कुरा भयो।
इगो
अनि एक्स्ट्रा म्यारिटल अफेयर पनि देखियो यहाँनिर, त्यसको कारणले पनि सम्भवतः इगो भएको हुनपर्छ।
प्रश्न देखियो,
नरेश भट्टको एक्स्ट्रा म्यारिटल अफेयर थियो। अब ममता काफ्ले चाहिँ इगो भएको व्यक्ति, उनी बोलिराख्ने, मनमा कुरा नराख्ने, प्याच्च भनिहाल्ने, त्यसले अरूको मन दुख्ने गरेको देखियो। यहाँसम्म कि झगडा पनि गरिहाल्ने, मन नबुझेको कुरा प्याच्च भनिहाल्ने, त्यसको कारणले नरेश भट्टको बुवा आमासँग पनि झैझगडा भएको देखियो यहाँनिर।
झगडा पनि गरिहाल्ने उनी, अब भनी पनि हाल्ने हो।
नरेशले त्यसैको कारण म अब जे पनि गर्न सक्छु, ममतासँग बस्न सक्दिनँ, मेरो बुवालाई यसोसम्म भनी यसोसम्म भनी भनेर साथीहरूलाई भन्दै हिँडेको, डिभोर्स गर्नु पऱ्यो, लु वकिल खोज्देऊ भन्दै हिँडेको कुराहरू पनि देखियो। त्यो हुनाले यहाँनिर इगो, एउटा आमा बुवालाई गाली गरेको, आफ्नोलाई अब रेस्पेक्ट नगरेको, नेपाली यो पितृसत्तात्मक उसमा त आफ्नो श्रीमती आफ्नो खुट्टामा झुकोस्, मेरो खुट्टाको पानी खाइदियोस् भन्ने हुन्छ, उनी मुखमुखै लाग्ने स्वभावको, अब कसैको अगाडि नझुक्ने स्वभावको थिइन् नेपाली छोरी। त्यो हुनाले अब यसले मलाई हेप्ने भन्ने भयो होला नरेशलाई, त्यो एउटा भयो। र त्योभन्दा पछि उनी अरू कुनै स्त्रीसँग एक्स्ट्रा म्यारिटल अफेयरमा थिइन्, अरू कसै पुरुषसँग के स्त्रीसँग चाहिँ सम्बन्धमा थिइन्। एउटा च्याटको कुराहरू पनि आएको छ जहाँ चाहिँ नरेश भट्टले म एकजना विदेशी केटीसँग प्रेममा छु, म उनीसँगै बसिराखेको छु, अब ममतासँग बस्नुभन्दा त म त्यसलाई डिभोर्स गर्न मानिनँ भने त म त्यसलाई मारिदिन्छु, सिधाइदिन्छु भनेर म्यासेज गरेका कुराहरू पनि छ। यो प्रहरीले भेरिफाई पनि गरिसकेको छ। त्यो हुनाले यहाँनिर तपाईँले भन्नुभएको थियो इगोका कुरा पनि देखियो, एक्स्ट्रा म्यारिटल अफेयरका कुराहरू पनि देखियो यहाँनिर चाहिँ सर
होइन, उनले त म यो पैसा चाहिँ एक पैसा पनि मैले आर्मीबाट कमाएको, एक पैसा पनि दिन्न पनि भन्ने पनि भनाइ उनको थियो होइन।
थियो,
यो तिनटै कारणले पनि चाहिँ यो घटना हुनसक्छ।
हुनसक्छ।
उनी जस्तो कि यो सम्बन्ध थियो नि सर, पारिवारिक सम्बन्ध उनीहरूको राम्रै थियो होइन, छोरी पनि भइसकेको थियो।
हजुर, राम्रै थियो,
उनीहरूले त्यो सम्बन्ध जोगाउन खोजिरहेको ममताले देखिन्छ होइन। उनले चाहिँ हो, उनले चाहिँ अब चाहिँ बाबुआमाले चाहिँ भन्दा पनि बाबुआमाले पनि बस है, त्यस्तो गर्नु हुँदैन, हाम्रो बेइज्जत हुन्छ, हामीले अहिलेसम्म हाम्रो कसैले पनि त्यस्तो चाहिँ डिभोर्स गरेको छैन भन्ने कुरा चाहिँ उहाँले गरेको सुनिन्छ भने उनले पनि अब डिप्रेसन भए पनि चाहिँ उनी योगादेखि लिएर विभिन्न शिक्षा चाहिँ लिएको पनि देखिन्छ होइन।
ममताले जोगाउन खोजिन्। हो,
उनीहरू मन्दिरतिर गएको पनि देखिन्छ। उनीले चाहिँ फेरि खुलेर उनी सामाजिक एउटा चाहिँ सामाजिक मानिसहरू छन् होइन, सोसल मिडियाप्रति उनको बढी चासो भएको देखियो। उनले चाहिँ आफ्नो छोरीको भिडियो हाल्ने, आफ्नो चाहिँ भित्री कुरा पनि चाहिँ उनले चाहिँ असरहरू देखाइसकेको थियो।
हजुर,
हाम्रो चाहिँ यो बिहेमा चाहिँ हाम्रो चाहिँ बिहेबारी सम्बन्धमा, हाम्रो पारिवारिक सम्बन्धमा चाहिँ यस्तो यस्तो असर आउँदैछ भनेर देख्दा पनि मान्छेहरूले चाहिँ त्यति यस्तो घटना नहुन सक्छ वा मिलेर जाऊ भन्ने कुरो चाहिँ गरेको देखियो नि त सर।
हो। अहिले मान्छेहरू एउटा तितो यथार्थ के सर, मान्छेले आफैलाई अहिलेको समयमा हामी सामाजिक छौँ भन्छन् होइन, अब एकदम मानवीय कुरा गर्छन्, एकदम बुद्धिजीवी कुरा गर्छन्, तर सामाजिक सञ्जालले हेर्ने हो भने एउटा रिसर्चले देखाए अनुसार चाहिँ सामाजिक सञ्जालका प्रयोगकर्ताहरू चाहिँ अहिले बुद्धिहीन हुँदै गइरहेछ क्या, उनीहरू मन्दबुद्धि हुँदै गइरहेछ, बिस्तारै बिस्तारै उनीहरूका सोचहरू, विचारहरू, भावनाहरू मर्दैछन् क्या।
पशु सरह हुँदैछन्
त्यसैले अहिलेको अवस्थामा पनि अब यहाँनिर यही मैले हिजो हालेको यो ममता काफ्लेको मृत्यु भइसके पश्चात यस्तो यस्तो भयो भनेर मैले हालेको समाचारमा पनि, जानकारीमा पनि, अनि त्यसमा त्यो खिल्ली उडाएको होइन, नरेश भट्ट चाहिँ ठिक हो तैँले भनेर हुन्छ भन्ने खालको कुरा गरेको, ठिकै गरे ममतालाई मारेर सिध्याउन पर्थ्यो यस्तो आइमाईहरूलाई भन्ने किसिमको कमेन्टहरू गरेको पनि देखेँ।
जानकारीमा, सूचनामा, समाचारमा। हजुर,
मान्छे सामाजिक सञ्जालको प्रयोगले मान्छे आफैले आफैलाई बुद्धिमान दाबी गरे पनि मान्छेको बुद्धिहीनता बढ्दै गएको छ क्या। ममता काफ्ले र नरेश भट्टको केसमा पनि यो किसिमको ऊहरू असरहरू हुनसक्छ देखिएको छ,
भनेपछि दोष चाहिँ कति मान्छेहरूले चाहिँ ममतालाई पनि लगाइरहेको देखिन्छ।
लगाइराखेको छ। हाम्रै सामाजिक सञ्जालमा नेटपार्टी मिडियाकै हिजो हालेको भिडियोमा हेर्नुहुन्छ भने ममता काफ्लेलाई कतिले गाली गरेका छन् के।
अब यो कमेन्टहरू त तपाईँले कस्तो कस्तो भन्नु, अब एउटा तपाईँले भनिसक्नुभयो, अरू चाहिँ मानिसहरू चाहिँ कस्तो प्रतिक्रिया जनाइरहेका छन्?
हजुर, होइन, अधिकांश नेपालीहरू त आफ्नो चेलीलाई गुमाउनु पर्दाखेरि एउटा परदेशी भूमिमा एउटा यो वियोगान्त अन्त्य एउटा चेलीको हुँदै गर्दा सबै मर्माहित भएका छन्।
पीडा नै छ।
म आफै पनि मर्माहित भएको छु। मैले अघि हजुरलाई पनि भने यो उसको निम्ति रिपोर्ट मैले तयार गर्दै गर्दा म मेरो आफ्नै आँखाहरू भरियो क्या, कसरी उ गर्यो होइन। अब होइन होला भन्ने ठाउँहरू पनि त थियो नि। अस्तिको दिन मन्दिरा श्रेष्ठले दिएको बयानलाई, इन्टरभ्यूलाई हेर्ने हो भने होइन कि जस्तो पनि लागेको थियो। तर जब अदालतमा त्यो प्रमाण पेस गरिएका मिनेट मिनेटको हिसाबहरू देखियो, त्योभन्दा पछि त होइन भन्ने आधार पनि रहेन। मेरो मन पनि दुख्यो होइन, मुटु दुख्यो, आँखाभरि आँसु भयो, मेरो पनि अत्यन्तै मन दुखेको छ, सारा नेपालीको मन दुखेको छ। किनभने ममता काफ्लेलाई आफ्नो चेली, आफ्नो छोरी, आफ्नो बहिनी, आफ्नो दिदी सम्झेका छौँ नि त हामी सबैले। त्यसैले पनि
अब यो हुँदै गर्दा अहिले भर्खरै यो केही घन्टा भनौँ न, केही घन्टा अगाडि चाहिँ एकजना चाहिँ एड्रियन पोखरेलको तपाईँले सुन्नुभयो, अङ्ग्रेजीमा चाहिँ उहाँले चाहिँ आफ्नो प्रतिक्रिया जनाउनु भएको छ।
हजुर, अलिकति सुने मैले,
त्योभन्दा अगाडि पनि उहाँले चाहिँ अरू अरू प्लेटफर्ममा चाहिँ बहसको रूपमा उहाँले चाहिँ बोलिसक्नु भएको छ होइन।
बोलिसक्नु भएको छ,
उहाँले पनि उहाँ आफैले चाहिँ फेरि त्यो वकिललाई भेटाइदिएको, उहाँले भेटेको, उहाँले चाहिँ एउटा मनोचिकित्सक प्रकारले उहाँले एउटा चाहिँ उहाँलाई ऊ पनि भनिदिएको, काउन्सिलिङ गर्न खोजेको होइन, एउटा साथीको हिसाबले, एउटा मानवता नेपालीको हिसाबले।
काउन्सिलिङ गर्न खोजेको कुराहरू पनि गर्नुभएको थियो।
फेरि उहाँलाई पनि मान्छेले ए यो चाहिँ उसँग मिलेछ, यसलाई नै वकिल गरिदियो भन्ने, फेरि अब उनले चाहिँ धेरै नेपालीहरूलाई सहायता पनि गरेको देखिन्छ।
हजुर,
उहाँको त्यो अन्तर्वार्ता, त्यसपछि उहाँको प्रतिक्रियालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
सिधा भन्नुपर्दा सच्चीको साथमा भन्ने कार्यक्रममा, सच्ची मैनालीको कार्यक्रममा उहाँले बोल्नुभएको मैले देख्दै थिएँ। मैले पुरा कार्यक्रम हेरेको छैन, मैले थोरै तपाईँले हेर्नुभएको जस्तै मैले समराइज गरेर थोरै मात्र हेरेको छु। मैले त्यो बुझाइलाई भन्नुपर्दा उहाँले तपाईँले भन्नुभएको जस्तै नेपाली भएको नाताले उनको मानसिक अवस्थालाई मैले देखिसकेको थिएँ। उनी डिप्रेसनमा थिए, उनी आफू पनि सिद्धिन सक्थे, सानी छोरीलाई पनि सिद्ध्याउन सक्थे। त्यसैले मैले त्यो किसिमको घटना नहोस् भन्ने हिसाबले मैले उनलाई काउन्सिलिङ गरेँ, त्यो नहोस् भनेर मैले वकिलहरूलाई भेटाउने काम गरेँ भनेर चाहिँ उहाँले भन्नुभयो। तर उहाँको नजरमा पनि यो जुन घटनाको जिम्मेवार चाहिँ नरेश भट्ट नै हो भन्ने किसिमको उहाँको पनि त्यो विचार चाहिँ त्यही नै छ।
अन्तिम निष्कर्ष त्यही थियो उहाँको।
अन्तिम निष्कर्ष यो घटनाको जिम्मेवार चाहिँ नरेश भट्ट नै हुन् भन्ने नै उहाँको निष्कर्ष छ।
सर अन्तिममा छ, अन्तिममा समग्रमा हजुरले के भन्न चाहनुहुन्छ?
मैले समग्र विश्वभर रहेका आम नेपाली भाषीहरूलाई मैले भन्न चाहेको, कसैको घरमा पनि यो किसिमको घटना नघटोस्, एकले अर्काको मन दुखाउने वातावरण नबनोस् होइन। साना साना कुराहरूले कहिलेकाहीँ मन दुख्छ, त्यो रिसमा सीमित रहोस् क्या, आक्रोशमा परिणत नहोस्, क्रोधमा परिणत नहोस्। जब साना साना रिसहरू जम्मा गरेर क्रोधमा परिणत गरिन्छ, त्यसले हिंसाको रूप लिन्छ। जब हिंसा हुन्छ त्यसले आफूलाई पनि सक्छ र अरूलाई पनि सक्छ। त्यसैले आम नेपाली भाषीहरूलाई चाहिँ सचेत रहौँ, आफ्ना रिसहरूमा कन्ट्रोल गरौँ, बोलीमा कन्ट्रोल गरौँ होइन। ममता काफ्लेले अलिकति अब उनको त्यति बेला साना साना चट्ट बोलिहाल्ने बानीलाई अलिकति कम गरिदिएको भए आज यो दिन हुँदैन थियो होला। नरेश भट्टले आफ्नो त्यो रिसलाई क्रोधमा परिणत नगरेर मेरो श्रीमती हुन्, मैले प्रेम गरेर ल्याएको मेरो श्रीमती, मैले माया गर्नुपर्छ, मेरो जीवनभरिको निम्ति यो चाहिँ मेरो अर्धाङ्गिनी हो भनेर उसले बुझिदिएको भएदेखि सायद ममता आज हाम्रो घरमा हुन्थ्यो क्या, आज हामीसँग हुन्थ्यो, हामी नेपालीहरूको बिचमा कुराकानी गर्दै गरेको हुन्थ्यो। जसरी टिकटकमा उनी रमाएर नाचिराखेको भिडियो देखिन्छ, आज पनि उनले आफ्नो छोरीसँग नाचिराखेको, खेलिराखेको भिडियोहरू अपलोड गरिदिनु होला। त्यसैले मैले आम नेपाली भाषीहरूलाई, मेरो कुराकानी सुनिराख्नुभएका आम नेपाली भाषीहरूलाई, विश्व समाजमा रहेका सबै समुदायलाई चाहिँ रिसलाई कन्ट्रोल गरौँ, यस्तो किसिमका घटनाहरू हुनबाट जोगियौँ, जोगाउँ भन्न चाहन्छु। विश्वासजी, हस्, समयको लागि यहाँलाई पनि मलाई यो समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद समयको लागि।